Hello and welcome to English session. My name is Rajiv and today we all have gathered over here for our orientation session of ASI and Inspector English. अब हेर्नुहोस् है, सबैभन्दा पहिले सबैजनालाई स्वागत छ र सबैजनालाई स्वागत गर्दै यो सेसन सुरुवात गर्न चाहन्छु, right? Okay, so first and foremost, as today is our orientation session, this session is not going to last for long. This session is going to be short and from tomorrow onwards, भोलिदेखि चाहिँ हामीहरू रेगुलर रूपमा 7 बजे कक्षा सुरुवात गर्नेछौँ, राइट? 7 बजे हाम्रो क्लास सुरुवात हुनेछ 7 PM मा। र तपाईहरुले if you are interested in our inspector and ASI class, you can join. यसका लागि के गर्ने, दिएको यो नम्बरमा तपाईहरुले टेलिफोन गर्न सक्नुहुनेछ, राइट? अब के छ भनेदेखि फी स्ट्रक्चरहरूको कुराहरू तपाईहरुले गर्दै जाँदै गर्दाखेरि there is flat 30% discount in the total price, 30% discount पनि छँदैछ। अनि त्यसै कारणले गर्दाखेरि you can join as soon as possible, जति सक्दो चाँडो हुन्छ तपाईहरुले जोइन गर्न सक्नुहुन्छ। र यो क्लास भनेको चाहिँ न्यू क्लास हो, नयाँ कक्षा हो, सधैँ अब 7 बजेदेखिको नयाँ कक्षा हुन्छ। र सबैभन्दा पहिले तपाईहरुलाई सिलेबस डिस्कस पहिलो कुरा गराइ नै हाल्छु। हेर्नुहोस् है, इन्सपेक्टर र एएसआईको तपाईहरुले हेर्नुभयो भनेदेखि इन्सपेक्टर नै भएछ, एएसआईको सिलेबस हेर्नुभयो भनेदेखि you can easily see some of the similarity, at the same time there is some types of difference also. केही सिमिलारिटी केही डिफरेन्स भेट्न सक्नुहुन्छ। First let me tell you about the syllabus of inspector and ASI. अब इन्सपेक्टरको सिलेबसलाई हेर्नुहुन्छ भनेदेखि ग्रामर र vocabulary section, grammar and vocabulary सेक्सनबाट चाहिँ तपाईहरुलाई 10वटा क्वेसन्स आउँछ, 10वटा मात्रै 10वटा क्वेसन आउँछ। Each questions carries 2 marks, that means to say 20 marks questions from grammar and vocabulary. अब यो ग्रामर र भोक्याबुलरीमा के के पढ्नुहुन्छ तपाईहरुले भन्दाखेरि use of correct part of speech. अब यो use of correct, how to use this correct part of speech I'm going to tell you. त्यति मात्रै होइन के, हामीले पार्ट अफ स्पिच पढ्दै गर्दाखेरि चाहिँ के पढ्छौँ भनेदेखि what is noun, what is verb, what is pronoun, what is adjective, what is adverb and so on. But we need to learn, we need to understand, we need to know the type of question that are likely to ask in your examination. Examination मा कस्ता प्रकारका टाइप अफ क्वेसन आउँछन् त्यो जान्नु जरुरी छ। त्यति मात्रै कहाँ हो र, एक्जामिनेसनमा आएका ती टाइप अफ क्वेसनलाई चाहिँ कसरी क्र्याक गर्न सकिन्छ त्यो जान्नु अति जरुरी छ। You need to know this things. So first, correct use of part of speech. अब पार्ट अफ स्पिच तपाईहरुले पढ्दै गर्दाखेरि हेर्नुहोस् है, पार्ट अफ स्पिच तपाईहरु जति बेला बुझ्नुहुन्छ यो पार्ट अफ स्पिचको डिरेक्ट कनेक्सन छ डेरिभेसनसँग। डेरिभेसनसँग पनि, because derivative or derivation is all about how word functions and how words are formed. शब्द निर्माण र शब्दको कार्यहरू नै हो डेरिभेसन। त्यसै कारणले यो ध्यानपूर्वक पढ्नु जरुरी छँदैछ। यसको अलावा तपाईहरुले भोक्याबुलरीमै अर्को एउटा टपिक पनि पढ्नुहुनेछ, how to use a word retaining, how to use a word in a sentence, how to use a word in a sentence retaining its meaning. एउटा दिएको वाक्यलाई शब्दमा अर्थ खुल्ने गरिकन कसरी प्रयोग गर्ने त्यसका लागि पनि you need to know part of speech. अनि यसका लागि पार्ट अफ स्पिच जानेर मात्रै होइन, त्यसलाई पनि कसरी प्रयोग गर्ने त्यो जान्ने है। Likewise there is tense aspect. यो टेन्स आस्पेक्टबाट तपाईहरुलाई हरेक पटक एक्जामिनेसनमा प्रश्नहरू सोधिरहेको हुन्छ। त्यस्तै गरेर वर्ड अर्डर, वर्ड अर्डर भनेको चाहिँ जम्बल वर्डहरू दिएको हुन्छ। ध्यानपूर्वक सुन्नुहोस् है, जम्बल वर्ड दिएको हुन्छ। जम्बल वर्ड भनेको चाहिँ right, word is not in a correct order. That is to say in English there is the structure that is subject, verb and object. Sentence should begin with subject and sentence should end in an object. In between, बिचमा त भर्ब आइहाल्यो, तर भर्बको अलावा अरू धेरै कुराहरू आउँछन्। कसरी वर्डलाई चाहिँ प्रपर अर्डरमा राख्ने त्यो पनि पढ्नुपर्नेछ वर्ड अर्डरमा। It's like a jumble word. Next one is voice, right? Active voice and passive voice, like that. Reported speech which we call narration, कहिलेकाहीँ डाइरेक्ट इन्डाइरेक्ट भनेर सोधिरहेको हुन्छ। यो पनि हामीले भोक्याबुलरी अन्तर्गत, सरी, ग्रामर अन्तर्गत पढ्दछौँ। रिलेटिभ क्लज, अनि त्यस्तै गरेर you can also see preposition. Preposition comes with option students, that is fill in the ब्ल्याङ्कको रूपमा आएको हुन सक्दछ प्रेपोजिसन। यो भयो इन्सपेक्टरको ग्रामरका पार्टहरू। अब त्यस्तै गरेर एएसआईले पनि त हेर्नु पर्यो। If you are preparing for it, punctuation I left it. Another one is, अब हेर्नुहोस्, स्ट्रक्चर टेस्टिङ भन्छ, स्ट्रक्चर टेस्टिङ भन्छ। यो युजुअली तपाईँहरूको क्वेसन नम्बर 7मा हुन्छ, क्वेसन नम्बर 7मा आएको हुन्छ। अनि तपाईँहरूलाई चाहिँ असैलाई चाहिँ हरेक 10वटा क्वेसन्स, ग्रामरबाट 10वटा क्वेसन्स, हरेक क्वेसन्सका लागि 1 marks. So from grammar in structure testing system you are asked 10 questions, each questions carries only 1 mark. एउटा मात्रै मार्क आएको हुन्छ, 10वटा क्वेसन्स हुन्छ। यी 10वटा क्वेसन्स कहाँ कहाँबाट आउँछन् भन्ने हेर्नुहुन्छ भने पार्ट अफ स्पिच हेर्नुहोस्। This is same, later on I will make a comparison. केही चाहिँ सँगसँगै पढ्छौँ, केही चाहिँ डिफ्रेन्टली पढ्छौँ। पार्ट अफ स्पिच एउटा भइहाल्यो, दोस्रोमा टेन्स अघि भनिहालेँ, सिमिलर छँदैछ। तेस्रोमा हेर्नुहुन्छ भनेदेखि clauses, this is also the relative clause. Another one is sentence formations, questions, statement, tag question. Next one is phrasal expression, transformations and preposition and conjunction. यो चाहिँ तपाईहरुको असैको प्रिपरेसन गर्ने स्टुडेन्ट्सहरूका लागि हो। अब कम्पेरिजन हेर्नुहोस् है त, कतिवटा सिमिलर छन् भन्ने कुराहरू हेर्ने। ग्रामरमा कतिवटा कुराहरू सिमिलर छन् भन्नुहुन्छ भने part of speech is same, tense you can see the matching, right? Relative clause you can see the matching of it, right? At the same time अब हेर्नुहोस् है, preposition we can make a similarity हामीले हेर्न सक्दछौँ, मेक सिमिलर गर्न सक्छौँ। तर यो सेन्टेन्स फर्मेसनमा चाहिँ फरक पढ्नु पर्दछ, ट्याग पढ्नु पर्यो, स्टेटमेन्ट पढ्नु पर्यो, राइट? सेन्टेन्स फर्मेसनमा how to make WH questions, how to make interrogative questions we are going to read. ट्रान्सफर्मेसनमा पनि changing one form of sentence into another. भनेपछि ग्रामरमा केही सिमिलर रहेछन्, केही डिफ्रेन्ट। तर याद गर्नुहोस् त, खोइ भोइस छ र यहाँनिर? Have I kept voice? No, I have not kept voice. खोइ त भोइस छ र एएसआईले पढ्नुपर्ने भोइस छ र छैन। न्यारेसन अथवा स्पिच छ, स्पिच छ र छैन यहाँ, तर एक्जामिनेसनमा आइदिन सक्दछ। त्यसै कारणले गर्दाखेरि हामीहरू यो सम्पूर्ण कोर्सहरू चाहिँ, सम्पूर्ण कोर्सहरू, टोटल कोर्सहरू पढ्छौँ। एक्जामिनेसनमा एएसआईलाई भोइसबाट पनि सोधेको छ, स्पिचबाट पनि सोधेको छ। So we are going to edit because we are going to look at this things under this section. ट्रान्सफर्मेसनमा रहेर हामीहरू पढ्नेछौँ, एक्जामिनेसनमा सोधेको पनि छँदैछ। त्यसै कारणले सिलेबसले चाहिँ यो दिएको छ, तर एडिसन रूपमा हामीहरू केही अन्य कुराहरू पनि पढ्छौँ। पढ्दै गर्दाखेरि सर यो त हाम्रो सिलेबसमा छैन, this is out of our syllabus sir, please don't teach, don't ever say this. Is it clear? जे जे पढाउँछ त्यो पढ्दै पनि तपाईँहरू जानुहोला। अब यो त भयो ग्रामरको पार्ट। अब भोक्याबुलरीको पार्टमा हो है त। अब भोक्याबुलरीको पार्टमा आउँदै गर्दाखेरि if you are going to look at the vocabulary of inspector and ASI, then let me tell you students, इन्सपेक्टरको भोक्याबुलरीमा you can see this parts using the words in a sentence retaining the meaning. सबैभन्दा पहिले एउटा शब्द दिन्छ, त्यो शब्दलाई चाहिँ अर्थपूर्ण रूपमा सेन्टेन्समा प्रयोग गर्नु भन्ने आउँछ। अब अर्थपूर्ण आउनु पर्यो फेरि, जस्तै कुनै कुराहरू आयो होला, फेभरेट आयो होला, फेभरेट आयो भनेदेखि let's say ice cream is my favourite dessert भनेर मात्रै त भएन, अर्थ चाहिँ आउनु पर्यो। स्कुल भन्दाखेरि I go school भनेर पनि यो पनि मिलेन। You need to manage this things, किनकि यस्तै खालको स्ट्रक्चर जुन मैले भने I go school, my favourite let's say dessert is ice cream, यस्तो खालको स्ट्रक्चरहरू क्वेसनमा दिँदै गर्दाखेरि तपाईँहरूले लेखेको पाउन सकिन्छ। But it's not like that. How to write, I'll tell you. Like that, in the similar way, single word for expression, it is also called one word expression. यसलाई हामीहरू के पनि भन्छौँ, one word, single word for expression भनेको चाहिँ one word substitutions पनि हो है। It is one word substitution also. One word substitution को रूपमा पनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। वान वर्ड सब्स्टिट्युसनको रूपमा पनि तपाईँहरूले यसलाई चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, राइट? सिनोनिम र एन्टोनिम पनि पढ्नुपर्छ। सिनोनिम भनेको सिमिलर वर्ड, एन्टोनिम भनेको different word, right? Opposite word, I mean to say opposite word, like that. There is derivatives and prefix and suffix use. अब हेर्नुहोस् त एएसआईमा के के पढ्नु पर्दछ 10 मार्क्सका लागि। 10 मार्क्सका लागि तपाईँहरूले हेर्दै गर्दाखेरि केही सिमिल्यारिटी पाउनुभयो? Did you find some types of similarities? Response गर्नुहोस् त। त्यहाँ हात उठाएर बोल्दाखेरि पनि भइ नै हाल्यो। सिमिल्यारिटी पाउन सक्नुहुन्छ? Can you find it? There is definitely similarities. हेर्नुहोस् त, using the word in a sentence, retaining the meaning, similar छ, right? Single word for expression similar छ, सिनोनिम एन्ड एन्टोनिम सिमिलर छ, डेरिभेटिभ पनि सिमिलर छ, प्रिफिक्स एन्ड सफिक्स युज पनि सिमिलर नै छ। सो सिमिलर भएकाले गर्दाखेरि हामीहरू यिनीहरू पनि सँगसँगै नै पढ्नेछौँ। Is it clear to you everybody? यो बुझ्नुभयो तपाईँहरूले? खोइ बुझेँ भनेको। Have you understood? ल अब हेर्नुहोस् है, अब यो कुराहरू त यो त सिलेबसको कुराहरू भयो ग्रामर एन्ड भोक्याबुलरीको बेलामा। अब यसको अलावा तपाईँहरूले दुइटैले अरूले यो त 20 मार्क्सको क्वेसन्स भयो, बाँकी 30 मार्क्सको 30 मार्क्स चाहिँ 30 मार्क्स भनेको चाहिँ एएसआई र इन्सपेक्टरले पढ्नुपर्ने कुराहरूमा चाहिँ हेर्नुहोस् है त। रिडिङ सेक्सन छ एउटा, रिडिङ सेक्सन, एउटा रिडिङ सेक्सन भनेर राखिदिएँ मैले, दुइटैले पढ्नुपर्ने रिडिङ सेक्सन। अर्को भनेको चाहिँ writing section, reading section and another one is writing section. इन्सपेक्टरले reading सेक्सनमा के के पढ्नुहुन्छ? इन्सपेक्टरले रिडिङ सेक्सनमा पढ्नुहुन्छ एउटा प्यासेज इन्सपेक्टरले पढ्ने, अनि एएसआईले पनि पढ्ने भनेको चाहिँ सोधिने भनेको चाहिँ प्यासेज नै हो, एउटा रिडिङ कम्प्रिहेन्सन प्यासेज। तर फरक कुरा के छ भने इन्सपेक्टरका लागि आउने प्यासेज 5 मार्क्सको आउँछ, 5 मार्क्स, 5 मार्क्स ओन्ली। 5वटा क्वेसन्स हुन्छन्, सब्जेक्टिभ क्वेसन्स हुन्छन् 5 मार्क्सको। अनि एएसआईको चाहिँ 10 मार्क्सको हुन्छ, 10 मार्क्स, एएसआईको चाहिँ 10 मार्क्सको। अब त्यस्तै गरेर पहिलोले नै लेखिरहेको छ, यसलाई कन्टिन्यू गऱ्यौँ। रिडिङ सेक्सनमै तपाईँहरू दुइटैले पढ्नुपर्ने, इन्सपेक्टर र असै दुइटैले पढ्नुपर्ने समराइजेसन यो 5 मार्क्सको हुन्छ, यो कमन हो 5 मार्क्स। तर यसमा अप्सन पनि आउन सक्छ, अप्सन त नआउला, समराइजेसन आउन सक्ने सम्भावना दुइटैले पढ्नुपर्छ, यो फिक्स जस्तो छ टेन्डेन्सी हेर्नुभयो भने। तर यदि समराइजेसन आएन भनेदेखि इन्सपेक्टरलाई चाहिँ यो बेलामा एम्प्लिफिकेसन भन्छ, त्यसलाई इलाबोरेसन पनि भन्न सक्छौँ। इलाबोरेसन एउटा स्टेटमेन्ट दिएर त्यसलाई व्याख्या गर भनेर सोध्न सक्दछ भने एएसआईलाई चाहिँ डायलग राइटिङ भनेर आउन सक्दछ, converse, right, conversation writing, right, conversation दुईटा क्यारेक्टरको बिचमा डायलग राइटिङ आइदिन सक्दछ। तर आउन सक्ने भनेको धेरै जसो सम्भावना चाहिँ के छ, समराइजेसन नै छँदैछ। अब त्यस्तै गरेर अर्को राइटिङ सेक्सनमा, रिडिङ सेक्सनमा तपाईँहरूले पढ्ने भनेको चाहिँ ट्रान्सलेसन हो। ट्रान्सलेसन अब तपाईँहरूले भन्नुहोला दुइटैमा है, एउटा इङ्ग्लिसलाई नेपालीमा वा नेपालीलाई इङ्ग्लिसमा भन्ने आउँछ, यो पनि 5 मार्क्सकै हुन्छ, 5 मार्क्सकै हुन्छ। अब यो ट्रान्सलेसन भन्ने पनि पढ्नुपर्छ र भनेर यो त लेख्ने होइन र भन्नु होला। इलाबोरेसन भनेको सर, इलाबोरेसन भनेको चाहिँ एम्प्लिफिकेसन, बढाइ चढाइकन गर्ने है, बुझ्नुभयो? यसलाई के गर्ने अरे, कुनै पनि दिएको एउटा सेन्टेन्सलाई हामीले कुनै बेलामा विवेचनात्मक उत्तर भन्ने पढ्थ्यौँ नि विपुल, त्यस्तै प्रकृतिको कुरा हो। त्यस्तै ल, जतिजनाले हेर्नुभएको छ तपाईँहरू सबैजनालाई स्वागत छ।
That's great that you are watching. केही क्वेसन्सहरू छ भनेदेखि तपाईँहरूले यहीँ राख्न पनि सक्नुहुन्छ। हेर्दैछु केही क्वेसन सोधिहाल्नु भएको छ कि भनेर। Okay, no questions, no problem. अब हेर्नुहोस्, यो ट्रान्सलेसन पनि दिएको एउटा टेक्स्ट हुन्छ नि त, टेक्स्ट नपढिकन कसरी लेख्नुहुन्छ त? पहिले त पढ्नै पर्यो, पहिले त पढ्नै पर्यो, अनि मात्रै अर्को ट्रान्सलेसन सुरु हुन्छ। ल, अब यो ट्रान्सलेसन सकिएपछि अब हामीहरू यतातिर लागौँ राइटिङ सेक्सनमा। इन्सपेक्टरले चाहिँ तीन प्रकारको राइटिङ लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, इन्सपेक्टरले लेख्ने राइटिङ गर्ने राइटिङ तीन प्रकारको राइटिङ। एउटा रिपोर्ट राइटिङ, इन्सपेक्टरले रिपोर्ट राइटिङ, अर्को भनेको एसे राइटिङ, अर्को भनेको चाहिँ लेटर राइटिङ, लेटर राइटिङ हो। तर एएसआईले चाहिँ यो लेटर राइटिङ पढ्दैन, एएसआईले चाहिँ यो लेटर राइटिङ पढ्दैन। Is it clear everybody? ल, अब यति तपाईँहरूलाई मैले भनेपछि महत्त्वपूर्ण कुरामा जाउँ। अब यति तपाईँहरूलाई सबै थाहा छँदैछ, कहिलेकाहीँ क्वेसन यसरी आइदिन्छ। अब यो चाहिँ सिकाउँछु, सबैले प्र्याक्टिस गर्ने प्रयासहरू गर्ने ल, केही न केही आए हैं तो कुछ न कुछ देकर जाएंगे, हाम्रो पहिलेदेखि नै भनेको कुराहरू हो र यसै गरिकन गरौँ। Use the following word in two sentence. दिएको एउटा शब्दलाई कहिलेकाहीँ तपाईँहरूलाई दुईटा सेन्टेन्समा प्रयोग गर्नु भन्छ। पहिले चाहिँ एउटा नाउनको रूपमा होइन, एउटा चाहिँ अर्को चाहिँ भर्बको रूपमा भनेर एउटा शब्द दिन्छ। जस्तै यी शब्दहरू दियो अरे, play, dance, watch, walk, smile, talk, paint, help, love, work. Now I just want you all, तपाईँहरू सबैजनालाई मैले के भने भनेदेखि यो प्लेलाई अथवा डान्सलाई यो दसवटा मध्ये जुन सजिलो लाग्छ त्यो एउटा शब्दलाई दुईटा पार्ट अफ स्पिचमा प्रयोग गरेर देखाउनुहोस् त सेन्टेन्समा। Let's do it. सबैजनाले गर्ने प्रयासहरू गर्नुहोस्। कसरी गर्ने भन्नका लागि होला, अहिले यसो गरौँ न, प्ले र डान्स गरेर देखाउनुहोस् त। प्ले र डान्सलाई, प्ले भनेको एउटा खेल्नु हो होइन, अर्को नाटक। डान्स भनेको नाच्नु हो, अर्को चाहिँ नाच। ल, यो दुईटा क्वेसन चाहिँ एउटा नाउनको रूपमा अर्को भर्बको रूपमा गरेर देखाइहाल्नुहोस् सकेसम्म छिटोभन्दा छिटो, छिटोभन्दा छिटो। मेनका सकिएको हो, यो सकिएको कोर्स सकिएको अघिल्लो चरणको सर भन्नुहुन्छ, अघिल्लो चरणको सकिएर दोस्रो चरणको हामीले सुरुवात गरेका छौँ। This is the second batch, यो सेकेन्ड ब्याच भयो नि त। ल, सबैले ट्राई त गर्नुहोस्, ट्राई गर्नु भएन भने कसरी हुन्छ? I play ludo भनेर लेख्नुभएको छ सर, यसै पनि आउँछ होला। आयो नि अशोक गौरव, आइसक्यो। ट्राई गर्नुहोस् न। ल, सबै के के I play ludo भन्ने आइसक्यो यतातिर तपाईँहरूले। Play is my habit, Sita play the football, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, अरू अरू कुराहरू हेर्दै जान्छु म। कमल र मेनका दुइटैले लेखेको आन्सर गलत छ। मुस्कान बाबा, ए मुस्कान हाम्रो बिहान भेट भएको हो, बताउनुहोस् त कति राम्रो लेख्नुभयो, भेरी गुड। कमल राम्रो छ। योगनारायण त्यसरी नबनाउने, लेखराज त्यसरी पनि बनाउँदै नबनाउने, बनाउँदै नबनाउने, गलत हुन्छ। माला ठिक छ, माला your answer is right. अनि अहिलेसम्म मलाई हेरिराख्नु भएको स्टुडेन्ट्सहरूले लेख्नु पर्दैन, त्यो के अरे फेसबुक लाइभमा हामीहरू छौँ, फेसबुक लाइभबाट हेर्नु पर्दैन। अझै तपाईँको दुइटै भर्बको रूपमा प्रयोग भयो है। Ram loves to play game, Sita plays volleyball, right? Okay, दुइटै चाहिँ तपाईँले भर्बको रूपमा प्रयोग गर्नुभयो। हेर्नुहोस् त, हामीले जानी नजानिकन कति गर्छौँ। नो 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 मेनका, तपाईँले बनाउनु भएको यो गलत छ। I will play cricket from tomorrow, ठिक छ। Playing games are benefit for health, it's you help me, you help me, ए हेल्पसम्म पुग्यो। ल, अब चिन्ता नगर्नुहोस्, अब रुक्नुहोस् है। भयो भयो भयो, पढ्नै नसक्ने गरिकन आयो। ओ हिरो भन्छ नि, बाढी। I read book, ठिक छ, कहाँ छ यहाँनिर बुक भनेको? I read book खोइ कतातिर आयो यहाँनिर? रिड भन्ने छँदै छैन, त्यही भएर भन्छु। Rakesh Rajak out of syllabus कहाँबाट लेख्नुभयो यो आन्सर? हेर्दैछु कतातिर रहेछ भनेर। ल अब भयो, अब कसैले नलेख्नु होला। अब तपाईँहरूलाई म महत्त्वपूर्ण कुराहरू भन्दा गइरहेको छु। हेर्नुहोस्, एक्जामिनेसनमा जब हामीहरू जान्छौँ, when you enter your examination center, then at that time your mind should not be tabula rasa. That is to say your mind should not be vacant. त्यो भन्न खोजेको के हो भनेदेखि दिमाग ब्ल्याङ्क हुनु हुँदैन। In your brain there should be all answer. Answer सबै, अब क्वेसन जेसुकै सोधोस् मलाई आन्सर थाहा छ भन्ने तरिकाले जाने हो। समय अझै पनि छँदैछ, अब ढिलो गर्नु चाहिँ भएन। अब 15 दिन 20 दिन ढिलो गर्नु भएन। तिहार पछाडि पढ्छु भन्नु भएन। तिहार समयमा त 10वटा 12वटा क्लास लगिसकेको हुन्छु, भोलिदेखि रेगुलर क्लास हुन्छ, अनि तपाईँहरू आउनु पर्दैन, आउने हो, आउने हो। नत्र लास्ट our preparation गर्दै गर्दाखेरि यो पनि छुट्यो, त्यो पनि छुट्यो, ओहो यो छुटेछ, छुटेको हुन्छ। अब पढ्दै जाने हो, पढ्दै जाने हो। And let me tell you, यसका लागि तपाईँहरूले यो कुरा पहिले रट्ने, लेखिहाल्नुहोस्। नाउन टेम्प्लेटमा यसै गरिकन लेख्नुहोस्, the dash of dash is outstanding. Outstanding भनेको राम्रो, प्रेजवर्दी प्रशंसा लायक, सुपर्ब धेरै राम्रो, सेटिस्फ्याक्ट्री सन्तोषजनक, ब्याड नराम्रो, युनिक, युनिक भनेको थाहा छैन, ब्याड भनेको दुई दुई ठाउँमा आइसकेछ, यो सारिहाल्नुहोस् त, किन गरेको भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भनिहाल्छु। यो सबै सार्नुहोस्। The dash of dash is outstanding. यदि नाउन गर्नु पर्यो भने the dash of dash is outstanding, praiseworthy, superb, satisfactory, bad, unique, एउटा लेख्ने। हामीले लेख्दै गर्दाखेरि प्रेजवर्दी भने पनि भयो, सुपर्ब भने पनि भयो, आउटस्ट्यान्डिङ भने पनि भयो, सेटिस्फ्याक्ट्री भने पनि भयो, ब्याड भने पनि भयो, युनिक भने पनि भयो। यो नाउन आउने बित्तिकै लेख्ने, सबले रटेर बस्ने, सबैले रटेर लेख्ने, लेखिसकेपछि रट्ने। अब भोलिदेखि त म घरबाटै पढाउँछु तपाईँहरूलाई। घरबाट पढाउँदाखेरि एक एक गरेर सोध्छु, एक एक गरेर, राकेश बोल्नुहोस्, सजिना भन्नुहोस्, अजय भन्नुहोस् भनेर। त्यति बेला नभनी सुख। अब त हेर्नुहोस् न, हामीलाई प्रश्न सोध्ने मान्छे नै छैन, प्रश्न सोध्ने राइफ सरले हो, आन्सर तपाईँहरूले भन्ने हो। रट्नुभयो सबैले? Yes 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 yes, no yes yes, no S S लेख्नुभएछ फेरि, no yes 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 yes, कति चाहिँ यस यस पढ्ने हो र। ल अब के रट्नुभयो सुनाउनुहोस्। सुनाउनु त सुनाउनु, कहाँबाट सुनाउनु सर भन्नु होला। मेरो नाम पनि लिनु न सर भन्नु होला। मन्जिल रिजाल, हस् मन्जिल, यो टिकटकमा सर्रसँग आए जस्तो उडेर जान्छ क्या। So I cannot catch it. जति जति क्याच गरेँ पढिदिइहालेँ। अनि देखिँदाखेरि पनि मैले चारवटा मात्रै डिस्प्ले देख्दो रहेछु क्या, चारजनाको नाम मात्रै। अनि जति क्याच गर्न सक्छु त्यति क्याच गर्छु, फेरि चस्मा पनि लगाएको छु नि त। रट्नुभयो सबैले? एकचोटि घरमै बसेर त्यो कपी नहेरिकन, यसरी पाना नहेरिकन, पाना यसरी नहेरिकन राखेर पढ्नुहोस्। के पढ्नुभयो नाउनमा? पढ्नुभयो सबैले? सबैले? Okay, Rajna Pokharel is also watching. Yes भन्नुभएको छ। ल राजना, अब तपाईँ त्यहीँबाट बताउनुहोस् त, भन्नुभएको होला सर अलिक बुझेन। किन बुझेन? यति रट्नुपर्ने कुराहरू रट्नुहोस् भनेको, यो रट्नुहोस् भने यो अब रटिसकेपछि, ए ल रट्यो, रटिसकेपछि भर्बको पनि रट्ने, भर्बको टेम्प्लेट, भर्ब कुनै एउटा शब्द भर्ब छ भने I want to dash dash well in the mass, mass भनेको भिड, समूह, crowd, I want to dash dash, come on do it, read it, रट्नुहोस्, लेख्नुहोस्, पहिले सार्ने। भर्ब आयो भने के लेख्ने? भर्ब कुनै पनि शब्दलाई भर्बमा प्रयोग गर्नु पर्यो भने टेम्प्लेट के दिएको छु? I want to dash dash well in the mass, त्यसै गरिकन भन्ने, I want to dash dash, I want to dash dash well in the mass. Surya, the dash of dash is outstanding. त्यो dash of dash is outstanding, very good Surya. सबले लेख्नुभयो भर्बको पनि टेम्प्लेट। मेनका चिन्ता नगर्नुहोस्, I want to dash well in the mass, very good. सबैले रट्नुभयो? सबैले रट्नुभयो। ल सबैले रट्नुभयो भनेदेखि अब जतिजनाले रट्नु भएको छ नि, रट्न त रटेस कान्छा बिना स्वादैको होइन, स्वादको रटाइ हो यो। अब हेर्नुहोस्, अब यही टेम्प्लेटलाई खुत्रुक्क राखिदिने, यही रटेको हो कि होइन? ल अब तपाईँहरूलाई के आयो अरे? प्ले आयो अरे। प्लेलाई नाउनको रूपमा प्रयोग गर भनेको छ। The play नाटक, Play of Ramlila, Ramlila, Ramlila is outstanding, धेरै राम्रो थियो अरे। राम चाहे लीला चाहे लीला चाहे Ram. Play of Ramlila, right? The play of Ramlila is outstanding. भयो कि भएन? राम्रो थियो अरे सर, थिएन भन्दाखेरि ब्याड, सन्तोषजनक थियो, सेटिस्फ्याक्ट्री, एउटा मात्रै लेख्ने। मेनका बुझ्नुभयो? मेनका बुझ्नुभयो? नाउनको रूपमा प्रयोग गर्दाखेरि माथिको, भर्बको रूपमा प्रयोग गर्दाखेरि I want to play ludo लेख्नुभएको थियो अघि, यहाँनिर मैले क्रिकेट लेखिदिएँ, CRICKET, cricket well in the mass. I want to play cricket well in the mass. कहिलेकाहीँ चाहिँ के हुन्छ भने पर्फर्मेन्स एङ्जाइटी हुन्छ क्या, राम्रो खेलिराख्ने मान्छे धेरै हल्ला भिड भयो भनेदेखि आत्तिने। यो बुझियो नि होइन? ल अब यो प्ले भनेको नाटक रहेछ, नाटक कुनै नाटक लेखे पनि भइहाल्यो, रामलीलै लेख्नुपर्छ भन्ने छैन। दोस्रो आयो dance. Dance ABCD, anybody can dance but I can't dance, but Pappu can dance. होला, come on, do it over here. The dance of, dance कसको dance? The dance of my friend, my friend, FRIEND, friend is outstanding. भयो कि भएन? The dance of my friend is outstanding, सन्तोषजनक मात्रै थियो, सेटिस्फ्याक्ट्री, ए सर खत्तमै थियो। The dance of my friend is bad अथवा वाज लेखे पनि हुन्छ, वाज लेखे पनि हुन्छ। बुझ्नुभयो? खुसी हुनुभयो? ल खुसी भएकाहरूले यस सर भनेर लेख्ने। अब डान्स कसरी लेख्ने होला भन्नुहोस् त? दोस्रो त भर्ब हो, दोस्रो टेम्प्लेट त यो त भर्बको टेम्प्लेट हो। I want to dance. अब यहाँ केही छैन भने डान्स भनेपछि डान्स पछाडि केही आउँदैन, यसलाई छोडिदिने, यसलाई काट्ने पनि होइन। I want to dance well in the mass, भिडमा म राम्रोसँग नाच्न चाहन्छु, भिडमा म राम्रोसँग नाच्न चाहन्छु। सकियो, यो पनि सकियो। तेस्रोलाई वाच, वाच भनेको एउटा घडी, अर्को हेर्नु। बनाउनुहोस्, सबैले बनाउनुहोस् माथिको टेम्प्लेटमा। नबुझेकाहरूले त झनै बनाउनु पर्यो। नबुझ्ने कतिजना हुनुहुन्छ नबुझ्ने? मैले बुझिनँ सर भन्नुहोस्। रमेश यादवले के लेख्दै हुनुहुन्छ भने हामीलाई त अर्को पढाउनु भएको हजुर भन्नुभएको छ। के पढाएको थिएँ भन्नुहोस् त? सधैँ अब हेर्नुहोस् न, भेरिएसन एउटा पढ्नु भएको थियो, ठिक छ नि, के पढाएको थिएँ त बिर्सिहालेँ नि यो स्लाइडमा। के पढाएको थिएँ भन्नुहोस् त रमेश? अर्कै पढाएको थिएँ? त्यही टेम्प्लेट, त्यो गलत टेम्प्लेट त थिएन, त्यो नयाँ पुरानो टेम्प्लेट थियो होला, नयाँ नयाँ क्लासमा नयाँ टेम्प्लेट। के पढाएको थिएँ बताउनुहोस्। बुझिएन सर भन्नुहुन्छ अरुण। अरुण ध्यानपूर्वक सुन्नुहोस् ल, अरुण नेपाली राम्रोसँग सुन्ने, ठिक छ? अब भोलि त तपाईँहरूलाई म पुरै बोलाइहाल्छु। अब भोलि त तपाईँहरूलाई म बोली बोली नबोलिकन हुँदैन बोल्ने। यो वाचलाई के भन्छ भने एउटामा नाउनको रूपमा प्रयोग गर र अर्कोलाई भर्बको रूपमा प्रयोग गर भन्छ। अनि तपाईँहरूले कहाँ सम्झिराख्ने समय छ त? सम्झिने होइन, सम्झिनु पनि परेन, पानी छम्किनु पनि परेन। You can easily do this things. कसरी भन्दाखेरि नि रमेश हेर्नुहोस् है, कहाँ हुनुहुन्थ्यो यहाँनिर अघि कसले भन्थ्यो I want to खोल ला लेखेको त उडाइदिनु भएछ बुझिनँ भनेर। अब यहाँ हेर्ने, ध्यानपूर्वक हेर्ने, यो नाउनको रूपमा युज गर्नु पर्यो भने माथिको टेम्प्लेट युज गर्ने, वाच लेख्ने, the पछाडि जहिले पनि आउँछ, the watch of कसको, the watch of my friend, my father, जहिले पनि फ्रेन्ड किन लेख्नु, my father is unique, मेरो बाको घडी युनिक छ होइन, त्यो के भन्छ मिस्टर इन्डियाको जस्तो खतरनाक छ। अब बुझ्नुभयो? मेनका, अब बुझ्नुभयो मेनका, बुझ्नुभयो? अब हेर्नुहोस्, अब वाच भन्ने आएको छ, वाच भनेको हेर्नु, I want to watch, WATCH watch, के चाहिँ भन्दाखेरि I want to watch CRICKET cricket match, MATCH match well in the mass, यो पनि भइहाल्यो। अब बुझियो नि प्रष्टसँग होइन? भोलिदेखि हामी जोइन हुन पाउँछौँ कि नै सर? पवन, मैले तपाईँहरूलाई के भनेको थिएँ पढाउँदाखेरि, जबसम्म अन्तिम क्लास अब सकियो भन्दिनँ तबसम्म एक्जामिनेसनसम्म पढाउँछु भनेको छु। यो वर्ष चैतमा भ्याकेन्सी आयो भने चैतसम्मै तपाईँहरू जोइन पढ्न पाउनुहुन्छ हैन। तपाईँहरूलाई हटाउने काम गर्दैनौँ नि हामीहरू, यो हाम्रो पोलिसी नै हो। एकचोटि एडमिसन के भनेको थिएँ डायलग, वान टाइम पेमेन्ट हैन, एक्जामसम्म सेटलमेन्ट भनेको थिइनँ, एकचोटि पैसा तिर्ने भयो। अब तपाईँहरूलाई कति सजिलो भयो हेर्नुहोस् त, त्यो 150-200 जना विद्यार्थीहरूलाई कति सजिलो भयो, अस्ति पढ्नुभयो फेरि रिभिजन भयो। अब नयाँ आउनेहरूले त पहिलेको भिडियो हेर्नु पर्यो, गफ गरेको त सकियो। पवन पाइन्छ पाइन्छ पाइन्छ, पाइएन भनेदेखि तपाईँले मसँग सम्पर्क गरिहाल्ने, पाइन्छ, नपाइने कुरै छँदै छैन। भिडियो पनि पाउनुहुन्छ, भिडियो पनि पाउनुहुन्छ, तर एकै प्रकृतिको भिडियो भयो भनेदेखि हुँदैन, त्यो चाहिँ रिपिटेडली। अब पार्ट अफ स्पिचकै 10वटा भिडियो भयो भनेदेखि त मजा आउँदैन नि त। त्यस कारणले गर्दाखेरि अपडेटेड भिडियो चाहिँ राख्नु, अरू चाहिँ हटाइदिनु भन्छु म। भोलिदेखि अब सधैँ एक्जामिनेसन हुन्जेलसम्म यो ब्याच सकिएपछि अर्को ब्याचमा पनि पढ्न पाउनुहुन्छ पवन, चिन्तै छैन के, चिन्ता छैन। अब त्यसै गरेर यसलाई बनाएर देखाउनुहोस्, वाक ये करके दिखाओ। वाकलाई नाउन र भर्बको रूपमा प्रयोग गरेर देखाउनुहोस्। मेनका सुनाइहाल्नुहोस् ल, बुझेँ भन्नुभएको छ, कसले भन्नु थियो हामीलाई अर्कै लेखाउनु भएको थियो भनेर बुझेन। अरुण बुझ्नुभयो? अरुण तपाईँले बुझ्नुभयो? अब सबैले लेख्नुहोस्, नलेखिकन हुन्न है, प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। वाक अफ माइन्ड किन भनेको? माइन्ड किन भनेको सूर्य? वाक अफ माइन्ड हुन्छ। वाक अफ सर कसको क्लास हो? इन्सपेक्टर र एएसआईको हो बालकृष्ण, इन्सपेक्टर र एएसआईको हो। The watch of Sudeep is unique, very good. ल, I want to walk, ramp walk well in, I want to walk I want to walk well in the mass भन्नुहोस् न। I want to walk well in the mass. The walk of our actor is unique, actor is unique लेखाइदिएँ। अब ब्याड पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। The walk of our actor, the walk of an actress, the walk of my sister is super, very good, त्यो मिलिहाल्यो। I want to walk at morning, मिलो। भर्बको रूपमा के गर्नुहुन्छ? I want to walk confidently in the mass, अर्को I want to walk well in the mass, वाकमा त भएन। यो बुझियो? ल अब अर्को स्माइल, स्माइललाई बनाउनुहोस्, स्माइललाई बनाउनुहोस्। यो तिन चार पटक तपाईँहरूले बनाउनु भयो भनेदेखि यस्ता क्वेसनहरू आइरहन्, रट्नु पनि पर्दैन। अघि त रट्नु भनेको थिएँ, तपाईँहरूले नरटिकन। The walk of Anmol KC is super, very good Manjil. अब फेरि तपाईँको नाम त मैले लिएँ। ल, the smile of my mother is mesmerizing, very good. Smile of my crush is awesome. ओहो हो, अब मैले कसले लेखेको यो चाहिँ मैले नाम भनिनँ है फेरि। The smile of my sister is unique, very good. अब हेर्नुहोस् न, एक्ज्याक्टली हुनुपर्छ भन्ने छैन। Your smile is unique, your त्यो पनि हुन्छ। The smile of my MOTHER mother is outstanding लेखाइदिएँ, भइहाल्यो। दुःख पाउनु किन यति गर्ने, राम्रै कुरा हो नि त, स्माइल राम्रो छ भनेर किन नराम्रो भनिदिने, right? Okay, thank you Menuka and Manjil. अब I want to smile well in the mass. कहिलेकाहीँ मास देखो कि मुस्कुराउनु भनौँ, मुस्कुराउँदै सकिँदैन। अब म भिडमा अलिकति हाँसो लिएर आउँछु भनौँ, हाँसो होइन मुटु ढुक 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 गरिरहेको हुन्छ। अब यसलाई के कुन फोबिया भन्छ, त्यो चाहिँ क्लासमा हामीहरू पढ्नेछौँ, glossophobia. Very good, very good. अब यस्तै गरेर तपाईँहरूले यो टकको मात्रै गर्ने होइन कि, टक मात्रै गर्ने होइन, यो सबै तपाईँहरूले यो बनाउने, ए वर्कसम्म बनाउने भएन। यतिको कुरा भयो कि भएन? भयो। अब यतिले मात्रै सुख पाइँदैन। हेर्नुहोस्, कहिलेकाहीँ सेन्टेन्स के आइदिन्छ भनेदेखि कहिलेकाहीँ क्वेसन यो तरिकाले आइदिन्छ, use the following word in nine, use the following nine, यो क्वेसन होइन, रिटेनिङ it's meaning भन्ने थियो होइन, ल यसरी आइदिन्छ, use the following word in a sentence retaining its meaning भनेर आउँछ। अब तपाईँहरूलाई यो क्वेसन यहाँ अलिकति गलत भएछ, अर्थ राइट, अर्थ खुल्ने गरिकन यो सेन्टेन्सलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर आइदिन्छ। They often smile their thought before sharing, त्यो चाहिँ आइपुग्छ। रमेश, त्यो चाहिँ हामीले अर्थपूर्ण रूपमा प्रयोग गर्ने सेन्टेन्स हो, तपाईँले भनेको ठिक छ। अब हेर्नुहोस्, यो सेन्टेन्सहरूलाई चाहिँ वाक्यमा प्रयोग गर्नुहोस् अर्थ खुल्ने गरिकन भन्छ। कन्सपिरेसी षड्यन्त्र, क्याकोफोनी, क्याको भनेको चाहिँ नराम्रो हार्ड साउन्ड क्या, सुन्दै गर्दाखेरि कान मेरो बजाउ भनिन्छ नि, त्यस्तो खालको फोनलाई चाहिँ क्याकोफोनी भन्छ। बुझ्नुभयो? राम्रोलाई भनेर लेख्नुहुन्छ, राम्रोलाई चाहिँ युफोनी, राम्रो साउन्डलाई चाहिँ युफोनी, युफोनी, युफोनी भन्छ राम्रोलाई चाहिँ। इक्वानिमिटी, इक्वानिमिटी भनेको कामनेस हो, कामनेस, शान्त, राइट। एप्याथी भनेको चाहिँ इन्डिफरेन्ट, इम्प्याथी भनेको चाहिँ feeling similar feeling. Apology भनेको माफी, युफोरिया भनेको अत्याधिक खुसी, नोस्टाल्जिया भनेको remembering the past and becoming sad in present, resilience भनेको चाहिँ धैर्यता पनि भयो, राइट। पोलिथेइजम भनेको चाहिँ following different let's say religion. अब दुःखको कुरा चाहिँ के छ भने नि, दुःखको कुरा चाहिँ के छ भने यो क्वेसन्सहरू बनाउँदै गर्दाखेरि यी शब्दहरू त अघि कसले लेख्दै हुनुहुन्थ्यो हेर्नु पर्यो। मेनकाले सर मिनिङ नै आउँदैन, हो मिनिङ नै आउँदैन। अब मिनिङ नै नआइसकेपछि दुःख पाइएन, आए पो लेख्नु त। यति यिनीहरूमध्ये सबभन्दा सजिलो भनेको अपोलोजी यही होला, यो पनि हुन सक्दछ। अब सुन्नुहोस् न, मेरो कुरा के हो भनेदेखि तपाईँहरूले जानेका शब्द आयो भनेदेखि त प्रब्लम भएन, नजानेको शब्द आयो भनेदेखि के गर्ने? That is my concern, that is my concern. त्यसका लागि पनि तपाईँहरूले के गर्नुपर्छ भनेदेखि you need to know the power of word class बुझ्नु पर्दछ क्या। कुनै पनि शब्दको कुन वर्ड क्लासमा प्रयोग भएको छ त्यो शब्दको वर्ड क्लास जान्नु जरुरी छ, त्यो शब्दको वर्ड क्लास जान्नु जरुरी छ। जस्तै नाउन जान्नका लागि धेरै तरिकाहरू छन्, लेटर एन्डिङबाट तपाईँहरूलाई थोरै पढाइदिन्छु। सिएनटिआर हिरोजी, कुनलाई कसलाई हेर्ने अरे? एनटिआर हिरोजीलाई हेर्ने, सिएनटिआर हिरोजी। फेरि लेख्नु भन्नुहोस् त, सी म सँगसँगै भन्ने, CNTR Hiroji. Come on one more time, CNTR Hiroji. कसलाई हेर्ने अरे? एनटिआर हिरोजी। जतिजनाले पनि हेरिराख्नु भएको छ यो फेसबुकमा, राइट, त्यो सबैजना फेसबुकमा हेरेकाहरूले पनि कमेन्ट गर्ने, are you interested to take class and inspector and SI or not? छैन भनेदेखि नो लेख्ने, हुनुहुन्छ भनेदेखि यस लेख्ने। यस लेखिसकेपछि तपाईँहरूलाई कल पनि आउँछ, केही दुःखै छैन। पछि पनि तपाईँहरूले यो भिडियो हेर्दै गर्नुभएको छ and if you are interested to join our class at that time also you can easily, तपाईँहरूले इजिली I'm interested भन्नुभयो भनेदेखि सिस्टमले लेखिदिन्छ। अहिले त सूर्य त किन लेखिराख्नु पर्यो, तपाईँहरू त आइसकेका लेख्नु भएन, यहाँ फेसबुकमा आएकाहरूलाई मैले भनेको। अब हेर्नुहोस् है, कसलाई हेर्ने अरे? एनटिआर हिरोजीलाई। कमन कुराहरू लेखिदिइहाल्नुहोस्। कुनै पनि CNTR Hiroji, CY ending word, NY ending word, TY ending word, RY ending word, HY ending word, GY ending word, all falls under the category of noun, right? Exception त छँदैछ, त्यो चाहिँ हामीहरू डिटेलमा क्लास गर्छौँ। हाम्रो क्लासमा केही पढ्ने कुरा बाँकी नै छ सर? हजुर हो र रमेश, छैन। यो सिएनटिआर हिरोजी पढ्ने तपाईँहरूले, सिएनटिआर हिरोजी पढ्ने, CY ending, NY ending, TY ending, RY ending, HY ending, GY ending, all are noun. Mandeep, यो के रहेछ? कुनै पनि शब्दको अन्त्यमा सिवाई लेखेको छ भनेदेखि त्यो के हो? त्यो के हो? नाउन हो। एनवाई छ भने नाउन हो, टिवाई छ भने नाउन हो, आरवाई छ भने नाउन हो, एचवाई छ भने नाउन हो, जीवाई छ भने नाउन हो। यो कुरा बुझ्नुभयो? जस्तै एजिओएनवाई एगोनी लेख्यो भने एगोनी भनेको पीडा, पीडा भनेको भाववाच्य संज्ञा भन्ने होइन। एगोनी भनेको पीडा, पीडा भनेको संज्ञा भनेको होइन। बट हजुर बालकृष्ण के भयो?
I am interested the online class but हजुर भन्नुभएको छ बालकृष्ण, ठिक छ, हामीहरू गफ गरौँला। यो सबै के हो? नाउन हो। अब नाउन जानिसकेपछि नाउन जान्ने अन्य तरिकाहरू पनि छ, भोलि भन्छु। अहिलेका लागि तपाईँहरूले के जान्ने भनेदेखि नो the template, यो टेम्प्लेट रट्नुहोस्। The professor gave an extensive lecture on the impact of, जुन शब्द दिएको छ त्यो शब्द यहाँ हाल्ने, in the modern society emphasizing how it influences our daily lives. भन्नुको मतलब प्रोफेसरले आधुनिक समाजमा ड्यासले को प्रभावबारे व्याख्यान दिँदै यसले डेली लाइफमा, यसले हाम्रो डेली लाइफमा, डेली लाइफलाई पनि नेपालीमै लेखिदिउँ न होइन, दैनिक जीवनमा पार्ने असरलाई उजागर गर्नुभयो। रट्ने। The professor gave an extensive lecture on the impact of given word as a noun in modern society, emphasizing how it influences our daily lives. नेपालीमा पनि लेखिदिएको छु। यो भन्न खोजेको के हो भन्दाखेरि नेपालीमा यो हो, यो दुइटै लेख्ने। अब यदि लेखेपछि नाउन शब्द आयो कि यही ठोकेर आउने, अर्थ पूर्ण भइहाल्छ, अर्थ मिलिहाल्छ नाउन आयो भने। जस्तै ट्राई गरौँ ल, रट्नु भयो नि होइन? ल आयो अरे कन्सपिरेसी, षड्यन्त्र, षड्यन्त्र। प्रोफेसरले आधुनिक समाजमा षड्यन्त्रको प्रभावबारे व्याख्यान दिँदै यसले हाम्रो दैनिक जीवनमा पार्ने असरलाई उजागर गर्नुभयो। अब तपाईँहरूले यो सिवाई एन्डिङ भनेको नाउन हो भन्ने बुझ्नुभएको छ नि होइन? सिएनटिआर हिरो जी, सिएनटिआर हिरो जी पढिसकेपछि कन्सपिरेसीलाई कहाँ गएर हाल्ने हो? यहाँ हाल्ने हो। The professor gave an extensive lecture on the impact of conspiracy in modern society, emphasizing how it influences our daily lives. भयो होइन? खुसी हुनुहुन्छ कि हुनुहुन्न? Are you happy or not? Sir हजुरको युट्युब आइडी के छ भन्नुहुन्छ। युट्युबमा मेरो धेरै जसो भिडियोहरू हालेको छुइनँ। बुझ्नुभयो? Did you understand this? Great. अब त्यस्तै गरेर यदि बुझ्नुभयो भने यसको डेली लाइफमा पर्ने असरलाई यसमा मिलाउनुहोस् है, नेपाली अलिक राम्रो ट्रान्सलेसन भएन, पर्ने असरलाई। अब अर्को तपाईँहरूलाई दिएँ क्याकोफोनी। क्याकोफोनी भनेको ठुल्ठुलो ढ्याङ ढ्याङ आवाजहरू आउने, कानलाई दुखाउने आवाजहरू। बताउनुहोस्, प्रोफेसरले आधुनिक समयमा राइट क्याकोफोनीको प्रभावबारे व्याख्यान दिँदै यसले डेली लाइफमा पार्ने असरलाई उजागर गर्नुभयो। The professor gave an extensive lecture on the impact of cacophony in modern society, emphasizing how it influences our daily lives. भयो? ये करके दिखाओ। इक्वानिमिटी, कामनेस हो, यो शान्त भएर बस्ने, जे गर्दाखेरि पनि चुप्प लाग्ने, जसले जे भने पनि हस् भनी मान्छु भन्ने शान्त, equanimity. Come on, try to do these things. हो। अब यस्ता क्वेसन्सहरू जुन छन् नि मैले यहाँ तपाईँहरूलाई भनेको, यी क्वेसन्सहरूलाई त्यसै गरिकन लेख्दाखेरि भइहाल्छ। हेर्नुहोस् त, सिवाई एन्डिङ नाउन हो, एनवाई एन्डिङ नाउन हो, टिवाई एन्डिङ नाउन हो, आरवाई एन्डिङ नाउन हो, एचवाई एन्डिङ नाउन हो, जीवाई एन्डिङ नाउन हो। किन चाहियो तपाईँहरूलाई मिनिङ? जब हामीले पार्ट अफ स्पिचको बारेमा बुझ्छौँ र यो पनि लेखाएको छु, रट्ने, एक्जामिनेसनमा आयो भने लेखेर जाने। अब तपाईँलाई लागेको होला यो त नाउन त ठिकै छ सर, भर्ब आयो भने, एक्जेक्टिभ आयो भने गर्ने के भन्नुहुन्छ। अब अन्य पनि आउन सक्दछ नि, यो ठाउँमा नाउनको पो टेम्प्लेट दिएँ त भर्ब आयो भने के गर्ने? अब भर्ब आयो भनेदेखि, एक्जेक्टिभ आयो भनेदेखि आउन सक्ने वर्डहरू हुन् यिनीहरू, यिनीहरू आयो भनेदेखि चाहिँ के गर्ने? त्यसका लागि रेगुलर क्लास जोइन गर्ने। हाम्रो रेगुलर क्लास हुँदैछ भोलिदेखि, रेगुलर क्लास हाम्रो हुँदैछ भोलिदेखि, त्यो भनेको चाहिँ 7 बजे बेलुका अनलाइन क्लास 7 बजे बेलुका अनलाइन क्लास भइरहेको छ। यो क्लासमा तपाईँहरू आउन सक्नुहुन्छ, राइट? यो क्लासमा तपाईँहरू आउन सक्नुहुन्छ। अनि आएर मात्रै अहिले चाहिँ के छ भनेदेखि दसैँ तिहारको अफर छ, हेर्नुहोस् है। अरू बेलामा महँगो पर्न सक्छ तपाईँहरूलाई फी, तर तपाईँहरूले छिटै जति सक्दो छिटै एडमिसन गर्नुभयो भनेदेखि तपाईहरुले चाहिँ राइट हेभी डिस्काउन्ट पाउन सक्नुहुन्छ, प्रथम कुरा। दोस्रो कुरा भनेको चाहिँ अनलाइन क्लास नै किन? अनलाइन क्लासको लागि चाहिँ सबभन्दा ठुलो कुरा के छ भने नि, कतिजना त सेवामा पनि सेवा प्रवेश गरेर राख्नुभएको होला, कतिजना ड्युटीमा बस्दै हेर्दै गर्नुभएको होला। अब ड्युटीमा बस्दै हेर्दै गर्दै गर्दाखेरि कन्सन्ट्रेट त नहुन सक्छ नि। पढिस् भन्दाखेरि पढेँ, बुझिस् भन्दाखेरि बुझे बुझे जस्तो लाग्यो, अनि बुझे बुझे जस्तो लाग्यो भनेर नाम निस्किन्छ र? बुझिस् भन्दाखेरि अलिअलि बुझेँ, अलिअलि बुझेको त अलिअलि मार्क्स आउने होला। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको रेगुलर क्लास छुट्यो भने पनि यसको रेकर्डेड क्लास हुन्छ, रेकर्डेड क्लास हुन्छ। तपाईँहरूको क्लास केही गरे छुटिहालेमा छुट्न सक्ने सम्भावना छ नि, होइन र? छुट्न सक्ने सम्भावना छ, किनकि 7 बजेदेखि भनेको छ, 7 बज्न 1 मिनट अगाडि लाइन गयो अरे, अब कहाँबाट हेर्नु होइन? डेटा चलाएको डेटा पनि चलेन अरे, अब कसरी हेर्ने भन्दाखेरि रेकर्डेड क्लास आएको हुन्छ। जति बेला नेट आउँछ रेकर्डेड क्लास तपाईँहरूको एपमा आइहाल्छ, एपमा सबै कुराहरू हुन्छ। अनि त्यो रेकर्डेड क्लास तपाईँहरूले let's say के भन्छ मल्टिपल टाइम रिभाइज गर्न सक्नुहुन्छ, त्यति बेलासम्म हेर्ने जति बेलासम्म प्रश्न हुँदैन। अनि त्यो भइसकेपछि त तपाईँहरूको पढाइलाई सजिलो भइहाल्यो होइन? अनि एक्जामिनेसनसम्म, टिल एक्जाम कहिलेसम्म पढाइ हुन्छ, तपाईँहरू कहिलेसम्म पढ्न पाउनुहुन्छ टिल एक्जाम। जस्तै यो मैले जुन ब्याच चलाइरहेको छु, this is our second batch. First ब्याचको स्टुडेन्ट्सहरू अघि पवनले पनि भन्दै हुनुहुन्छ, अब हामी जोइन गर्न पाइन्छ कि पाइँदैन सर भन्छन्। किन पाइँदैन? गजबले पाइन्छ। के भन्छ, पुरा हक से होइन, सड्डा हक एथे रख भने जस्तो पुरै हकसँग पाइन्छ। यसको मिनिङ के हो भनेदेखि तपाईँहरूलाई भन्न खोजेको, यो सेकेन्ड ब्याचमा जो जसले जोइन गर्दै हुनुहुन्छ तपाईँहरू चाँडो जोइन गर्नुहोला। होइन सर केही समयपछि जोइन गर्छु, फेरि पनि पाउनुभयो, तर मल्टिपल टाइम रिभिजन गर्न त पाइएन नि त। त्यसै कारणले एक्जामिनेसन जोइन तपाईँहरूले यो गर्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। इङ्ग्लिस मात्र पढ्न पाइन्छ कि भन्नुहुन्छ, किन नपाउनु र? अब यसको फी भनेको, इङ्ग्लिसको फी भनेको चाहिँ 3000 छ। हेर्नुहोस् है त, 3000 छ। 3000को 30% डिस्काउन्ट छ, 30% डिस्काउन्ट छ, डिस्काउन्ट 3000को 30% डिस्काउन्ट भनिसकेपछि 3 3 जार 9, राइट, 900 RS 900 चाहिँ तपाईँहरूले चाहिँ डिस्काउन्टेड प्राइस पाउँदाखेरि चाहिँ तपाईँहरूले एउटा यो सबै क्लासहरू चाहिँ 2100मा इङ्ग्लिसको क्लास मात्रै पढ्छु भन्दाखेरि जोइन गर्न पाउनुभयो। सबै भेरी कमन भेरी नाउनमा एउटै टेम्प्लेट युज गर्ने, सबैमा गर्ने। राजेश क्वेसन सोध्ने त एउटा हो नि त, अब कुन सोध्छ भन्ने थाहा छैन, एउटा पढ्ने भइहाल्यो। 2100मा you can read this, अब take our class, right. Sir join कसरी हुने हो न्यू एएसआईको क्लासमा? अब यो जोइन गर्नका लागि सबैभन्दा पहिले यो फोन नम्बरमा तपाईँले फोन गर्नुहोस् होइन। फोन नम्बरमा यति फोन नम्बर गरिसकेपछि भइहाल्छ। सर रेगुलर कतिवटा क्लास हुन्छ र भन्नुहुन्छ। मेरो क्लास चाहिँ 7 बजे हुन्छ, राइट। दिनमा 3वटा क्लास लाइभ हुन्छ। अब 8 बजेदेखि एउटा 5 बजेदेखिको 5 AM 5 बजे एउटा क्लास हुन्छ, 5 to 6, एउटा 7 to 8, 7 to 8 PM यो साँझको, एउटा चाहिँ 8देखि 9 बजेसम्मको PM लेखेको AM भएछ है। यो चाहिँ रेगुलर क्लासहरू भइरहेको हुन्छ। एउटा तपाईँहरूको इङ्ग्लिस, एउटा जिके, एउटा IQ। Sir I am a new batch students and अबको रेगुलर क्लासहरू हेर्न हुन्छ कि पहिलाको ओल्ड भिडियो नि हेर्नु पर्यो? सबै हेर्दाखेरि हुन्छ। जस्तै भोलि म पार्ट अफ स्पिच पढाउँछु भनेदेखि त ओल्ड भिडियो कोर्सहरू हेर्ने, ए यो कुराहरू सरले भन्नुभएको छ भन्ने, भोलिपल्ट के के भन्छु झन् बुझिन्छ नि त होइन। ल यति भन्दै तपाईँहरू सबैजनासँग अहिले मैले क्लास छोडेँ, अब अर्को क्लासको समय पनि भइसकेको छ। Thank you very much students, bye bye and as always नमस्ते।